स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो विषयमा गहिरिएर कुराकानी गर्दैछौँ। हाम्रो हातमा एउटा स्रोत छ, पुँजीवाददेखि साम्यवादसम्मको मार्क्सवादी यात्रा। यसले समाज कसरी आर्थिक प्रणाली अनुसार बदलिन्छ भन्ने एउटा मार्क्सवादी दृष्टिकोण दिन्छ। आजको हाम्रो उद्देश्य नै यही हो, यो स्रोतले इतिहासको प्रगतिलाई, खास गरी पुँजीवादबाट साम्यवादसम्मको यात्रालाई कसरी हेर्छ, त्यसलाई के लाउने। ल सुरु गरौँ है त।
एकदम। यो पुरै विमर्शको भनौँ न जब नै ऐतिहासिक भौतिकवाद हो। स्रोतमा यो कुरा प्रष्ट छ। यसको सार के हो भने समाजको बनोट कस्तो हुन्छ, राजनीति, कानुन, संस्कृति कस्तो हुन्छ, यी सबै कुरा त्यहाँको आर्थिक प्रणाली, मतलब उत्पादन कसरी हुन्छ भन्ने कुराले निर्धारण गर्छ।
ए, आर्थिक आधार नै मुख्य भयो।
हो, उत्पादनका साधनहरू, औजार, प्रविधि, जमिन के हुन्, अनि उत्पादन गर्दा मान्छे बीचको सम्बन्ध कस्तो छ, को मालिक को कामदार हो, यही कुराले समाज कता जान्छ भन्ने तय गर्छ।
अनि परिवर्तन चाहिँ कसरी हुन्छ त? यो स्रोतले के भन्छ? अन्तर्विरोधको कुरा हो कि?
त्यही त, राम्रो प्रश्न। स्रोत भन्छ परिवर्तनको मूल कारण नै उत्पादनका साधन र उत्पादन सम्बन्ध बीचको द्वन्द्व हो। जब नयाँ प्रविधि आउँछ, उत्पादन गर्ने तरिका बदलिन्छ, त्यसले पुरानो सम्बन्धलाई खलबल्याउँछ के। पुरानो सम्बन्ध बाधक बन्न थाल्छ अनि सुरु हुन्छ वर्ग सङ्घर्ष।
वर्ग सङ्घर्ष भनेपछि पुरानो र नयाँ व्यवस्था चाहनेहरू बीचको लडाईँ।
हो, ठ्याक्कै। स्रोतको तर्क अनुसार यही सङ्घर्षबाटै एउटा प्रणाली भत्किएर अर्को आउँछ। इतिहास यसरी नै अघि बढ्छ रे।
ठिक छ, यो आधारभूत कुरा बुझियो। अब अलिकति पुँजीवादमै केन्द्रित हौँ न त। स्रोतले यसलाई कसरी देखाएको छ?
पुँजीवादमा मुख्य कुरा के हो भने उत्पादनका साधन, कारखाना, मेसिन, पैसा, जमिन, यी सबै केही थोरै मान्छेको, मतलब निजी हातमा हुन्छ। उनीहरू भए पुँजीपति। अनि समाजको ठूलो हिस्सा जोसँग यी साधन छैनन्, उनीहरू आफ्नो श्रम बेच्न बाध्य हुन्छन्। ती भए श्रमिक।
हो, अनि त्यो शोषणको कुरा पनि त छ नि, होइन र? अतिरिक्त मूल्य भन्छ क्यारे?
हो, एकदमै। त्यो त केन्द्रीय कुरा हो। स्रोतले भन्छ पुँजीपतिले श्रमिकलाई ज्याला दिन्छ, तर त्यो ज्याला श्रमिकले सिर्जना गरेको कुल मूल्यभन्दा कम हुन्छ।
ए, कति कम?
उदाहरणको लागि श्रमिकले 1000को सामान बनायो भने ज्याला 400 मात्रै पाउन सक्छ। बाँकी 600 त नाफा भयो नि त पुँजीपतिलाई। यही अतिरिक्त मूल्य नै नाफा हो र स्रोतले यसैलाई शोषण मानेको छ।
अनि यसले त धनी झन धनी, गरिब झन गरिब हुने भयो।
त्यही त, पुँजी एकातिर थुप्रिन्छ, अर्कोतिर श्रमिक गरिबै रहन्छ, खाडल बढ्दै जान्छ।
निकै गम्भीर कुरा रहेछ। अनि यहाँनिर अलि अनौठो लाग्ने कुरा के भने स्रोतले त पुँजीवादको पतन अपरिहार्य नै छ भन्छ। कसरी?
स्रोतले केही कारण देखाउँछ। पहिलो, पुँजीवादले उत्पादन त खुब बढाउँछ, हैन? नयाँ प्रविधि, ठूला कारखाना, तर नाफा बढाउन श्रमिकको ज्याला चाहिँ सकेसम्म कम राख्छ।
ए, अनि?
अनि बजारमा सामान त धेरै हुन्छ, तर किन्ने मान्छेको खल्तीमा पैसा कम हुँदै जान्छ। यसले एकातिर बेरोजगारी, गरिबी बढ्छ, अर्कोतिर सामान बिक्री नहुने सङ्कट आउँछ।
अच्छा, अरू कारण पनि छन्?
छन् नि। दोस्रो, प्रतिस्पर्धाले साना पुँजीपति टिक्दैनन्। पैसा केही ठूला कम्पनी वा व्यक्तिको हातमा जम्मा हुँदै जान्छ। समाज झन प्रष्ट दुई भागमा बाँडिन्छ, थोरै धनी, धेरै गरिब। अनि तेस्रो, पुँजीवादमा आर्थिक सङ्कटहरू आइरहन्छन्। मन्दी, वित्तीय सङ्कट, यी सबैले प्रणाली कति कमजोर छ भनेर देखाउँछ रे।
एउटा उदाहरण पनि थियो क्यारे स्रोतमा, औद्योगिक क्रान्तिपछिको युरोप।
हो, त्यो उदाहरणले प्रष्ट पार्छ। 18औं 19औं शताब्दीतिर युरोपमा कारखाना खोल्दा श्रमिकको अवस्था बिजोग थियो। लामो घण्टा काम, थोरै ज्याला, जोखिम, बालबालिकालाई पनि काम।
उफ।
हो, यो चरम शोषणले गर्दा नै श्रमिकहरू सङ्गठित हुन थाले। युनियन बने, हडताल भए, समाजवादी विकार फैलियो। स्रोतको तर्क के छ भने पुँजीवादले आफैले आफ्नो चिहान खन्ने वर्ग, मतलब सचेत श्रमिक वर्ग जन्मायो। क्रान्तिको बिउ उसैभित्र रोपियो।
निकै गहिरो विश्लेषण। ल, अब पुँजीवाद ढल्यो रे, त्यसपछि के हुन्छ त? स्रोत के भन्छ?
स्रोत भन्छ क्रान्तिपछि श्रमिक वर्ग, मतलब प्रोलेतारिएट सत्तामा आउँछ। यसलाई प्रोलेतारिएटको अधिनायकत्व भनिन्छ।
प्रोलेतारिएतको अधिनायकत्व सुन्दै अलि डरलाग्दो जस्तो।
शब्द त्यस्तो भए पनि स्रोतको व्याख्या अनुसार यो भनेको पुँजीपति वर्गको शासनको अन्त्य र बहुमत श्रमिक वर्गको शासन स्थापना हो। यो समाजवादको सुरुवाती चरण हो।
ए, अनि समाजवादमा के के हुन्छ त मुख्य विशेषताहरू?
समाजवादमा केही आधारभूत परिवर्तन हुन्छन्। पहिलो, उत्पादनका मुख्य साधनहरू कारखाना, जमिन, ब्याङ्क निजीबाट खोसेर सामूहिक स्वामित्वमा ल्याइन्छ।
सामूहिक स्वामित्व भनेको राज्यको कि समाजको?
त्यो दुवै हुन सक्छ। राज्यले चलाउन सक्छ वा समाजले नै। मुख्य कुरा व्यक्तिगत नाफाको लागि होइन, समाजको हितको लागि उत्पादन हुन्छ अनि शोषणको अन्त्य हुन्छ। दोस्रो, वितरणको सिद्धान्त फेरिन्छ।
कसरी?
पुँजीवादमा त जोसँग पैसा छ उसैले पाउने भयो। समाजवादमा चाहिँ प्रत्येकबाट उसको क्षमता अनुसार, प्रत्येकलाई उसको श्रम अनुसार हुन्छ रे। मतलब जसले जति काम गर्यो त्यही अनुसार पाउँछ।
यो त आर्थिक कुरा भयो, सामाजिक राजनीतिक पाटो नि?
त्यो पनि छ। स्रोत भन्छ समाजवाद भनेको पुरै सामाजिक आर्थिक प्रणाली हो। शिक्षा, स्वास्थ्य, आवास जस्ता कुराहरू नाफाको लागि होइन, सबैको अधिकारको रूपमा स्थापित गरिन्छ अनि पुरानो विभेदकारी सोचलाई हटाएर समानता, सहकार्यमा आधारित नयाँ संस्कृति बनाउने कोसिस हुन्छ। तर यो लामो प्रक्रिया हो।
यसको उदाहरणको रूपमा त्यो 1917को रुसी क्रान्तिलाई देखाएको छ, होइन त?
हो, स्रोतले रुसी क्रान्तिलाई समाजवाद स्थापनाको पहिलो ठूलो प्रयास मानेको छ। लेनिन र बोल्शेविकहरूले जारलाई हटाएर श्रमिक किसानको सत्ता, मतलब सोभियत सत्ता स्थापना गरे अनि जमिन बाँड्ने, कारखाना राष्ट्रियकरण गर्ने काम गरेर समाजवादी अर्थतन्त्र बनाउन लागे। यो एउटा ठोस उदाहरण भयो।
ठिक छ, अब अझै अगाडि बढौँ। समाजवाद परिपक्व भएपछि के हुन्छ? साम्यवादमा कसरी पुगिन्छ?
स्रोतको व्याख्या अनुसार समाजवाद आफैमा अन्तिम लक्ष्य होइन, यो त साम्यवादतिर जाने बाटो मात्रै हो, एउटा संक्रमणकाल। समाजवादमा शोषण हटे पनि वर्गहरू पुरै सिद्धिसकेका हुँदैनन्, राज्य पनि चाहिन्छ। तर जब उत्पादन यति धेरै हुन्छ कि प्रविधिले गर्दा थोरै काम गरेरै सबैलाई पुग्छ।
अभावबाट मुक्ति।
हो, अभाव र बाँच्नकै लागि गर्नुपर्ने सङ्घर्षबाट मान्छे मुक्त हुन्छ अनि समाजवाद साम्यवादमा बदलिन्छ रे।
साम्यवाद त्यो चाहिँ कस्तो हुन्छ त? एकदमै आदर्श जस्तो सुनिन्छ त।
हो, स्रोतले यसलाई मानव समाजको सबभन्दा माथिल्लो चरण मानेको छ। विशेषताहरू कस्ता छन् भने पहिलो, वितरणको सिद्धान्त नै फरक। प्रत्येकबाट उसको क्षमता अनुसार, प्रत्येकलाई उसको आवश्यकता अनुसार।
आवश्यकता अनुसार मतलब काम गरे पनि नगरे पनि पाउने।
खै त्यस्तो भन्दा पनि मान्छेले आफ्नो क्षमताले भ्याएसम्म समाजलाई दिन्छ अनि समाजबाट उसलाई चाहिने कुरा खाना, लाउन, बस्न, शिक्षा, स्वास्थ्य सबै पाउँछ। श्रम अनुसार होइन, आवश्यकता अनुसार। दोस्रो, वर्ग नै हुँदैन, शोषण, विभेद केही रहँदैन। तेस्रो, र यो अलि अचम्म लाग्न सक्छ, राज्य पनि हुँदैन।
राज्य नै नहुने? कसरी चल्छ त समाज?
स्रोत भन्छ राज्य त एउटा वर्गले अर्कोलाई दबाउने साधन हो। जब वर्ग नै छैन तब राज्य पनि बिस्तारै ओइलाएर जान्छ। मान्छेहरू आफै मिलेर सहमतिमा समाज चलाउँछन् अनि मान्छेले काम बाध्यताले होइन, रहरले, सृजनात्मक आनन्दले गर्छ। यो एकदमै उच्च परिकल्पना हो।
हो त नि, यसको उदाहरणमा फेरि चिनिया क्रान्तिको कुरा आउँछ।
हो, स्रोतले चिनिया क्रान्ति र माओका प्रयासलाई पनि समाजवाद हुँदै साम्यवादतिर जाने अर्को महत्त्वपूर्ण प्रयोग भनेको छ। चीनमा किसान धेरै थिए, त्यसैले किसान श्रमिक मिलेर क्रान्ति भयो। त्यसपछि भूमि सुधार, राष्ट्रियकरण, शिक्षा, स्वास्थ्यमा कामहरू भए। तर स्रोतले के मान्छ भने चीन वा अरू कोही पनि देश साम्यवादको त्यो पूर्ण चरणमा पुगेका छैनन्, तर लक्ष्य त्यही हो भन्छ।
ल, सिद्धान्त र परिकल्पना त बुझ्यो, तर व्यवहारमा के भयो त? सोभियत सङ्घ, चीन, क्युबा, भियतनाम यी देशका अनुभव कस्ता रहे? स्रोतले के भन्छ?
यो महत्त्वपूर्ण प्रश्न हो। स्रोतले यी देशहरूले प्रयास गरेको त मान्छ, तर गम्भीर चुनौतीहरू पनि आए। त्यो कुरा नकार्न सकिन्न, स्रोतले पनि सङ्केत गर्छ। जस्तै कति ठाउँमा राज्य धेरै शक्तिशाली भयो, पार्टी र नेतामै सबै शक्ति थुप्रियो।
तानाशाही जस्तो।
हो, त्यस्तो प्रवृत्ति देखियो। व्यक्तिगत स्वतन्त्रता, बोल्ने अधिकार कम भयो। आर्थिक रूपमा पनि सुरुमा प्रगति भए पनि पछि केन्द्रीय योजनाले गर्दा लचकता कम भयो, नयाँपन आएन, विकास अलि रोकियो।
त्यसो भए असफल नै भयो भन्न मिल्छ त? मार्क्सवादी दृष्टिकोणले के भन्छ?
यहाँनिर स्रोतको व्याख्या अलि फरक छ। मार्क्सवादीहरूले यसलाई सिद्धान्तकै असफलता भन्दैनन् रे। उनीहरू यसलाई समाजवाद बनाउने क्रममा आउने संक्रमणकालीन चुनौती वा कठिनाई भन्छन्।
संक्रमणकालीन चुनौती।
हो। तर्क के छ भने पुँजीवादबाट सिधै साम्यवाद जस्तो उन्नत समाजमा फ्याट्ट पुग्न सकिन्न। यो त सयौं वर्ष लाग्ने प्रक्रिया हो। यसमा पुरानो समाजको असर रहिरहन्छ, बाहिरबाट पुँजीवादी देशको दबाव हुन्छ, भित्रै पनि नयाँ समस्या आउँछन्। त्यसैले स्रोत भन्छ, यी अनुभवबाट सिक्दै श्रमिक वर्ग अझ सचेत र सङ्गठित भएर लामो सङ्घर्ष गर्नुपर्छ। हार मान्ने होइन, प्रयोगलाई सुधार्दै लैजाने भन्ने आशय देखिन्छ।
भनेपछि स्रोतको निचोड के त? यो लामो यात्राको सार के हो?
सारमा स्रोतले प्रस्तुत गरेको मार्क्सवादी विचार अनुसार इतिहास भनेको वर्ग सङ्घर्षले चलाउँछ। समाज आर्थिक प्रणाली अनुसार अघि बढ्छ। पुँजीवादभित्रै समस्याहरू छन् जसले गर्दा यो अनिवार्य रूपमा ढल्छ।
अनिवार्य रूपमै।
हो, स्रोतको तर्क त्यही हो। अनि त्यसको गर्भबाट समाजवादी क्रान्ति हुन्छ।
अनि त्यसपछि समाजवाद।
हो, श्रमिक वर्गको नेतृत्वमा समाजवाद आउँछ। सामूहिक स्वामित्व, शोषणको अन्त्य, श्रम अनुसार वितरण।
र अन्तमा साम्यवाद।
हो, समाजवाद हुँदै अन्ततः साम्यवाद, जहाँ वर्ग छैन, राज्य छैन, शोषण छैन। मान्छे पूर्ण स्वतन्त्र, समान र क्षमता अनुसार काम, आवश्यकता अनुसार दामको सिद्धान्तमा बाँच्छन्। त्यसैले स्रोतको नजरमा यो यात्रा सम्भावना मात्र होइन, इतिहासको अवश्यम्भावी बाटो हो।
एकदमै विस्तृत र गहिरो विचार। यो सबै छलफलपछि एउटा अन्तिम प्रश्न मनमा खेलिरहेको छ। स्रोतमा भनिएका ती ऐतिहासिक प्रयोगहरू, सोभियत सङ्घ, चीन र तिनले भोगेका चुनौतीहरूलाई हेर्दा के मार्क्सले सोचे जस्तै सहज संक्रमण साँच्चै सम्भव थियो त? के ती केवल संक्रमणकालीन चुनौती मात्र थिए वा ती चुनौतीहरू यति गम्भीर थिए कि तिनले त्यो परिकल्पना गरिएको बाटोलाई नै अर्कैतिर मोडिदिए? त्यो परिकल्पना साकार हुन वा नहुनमा कुन आन्तरिक वा बाह्य कुराले बढी भूमिका खेल्छ होला? खै यो प्रश्नमा घोत्लिनु पनि सान्दर्भिक होला जस्तो लाग्यो।